कर्म धर्म सेवा युट्युब च्यानलद्वारा आज बराह क्षेत्र पहिलो प्रश्न उहाँलाई सोधिनेछ।
पछाडिबाट नि।
रामजीको एउटा छोरा थिए, एउटा छोराको नाम भन्नुहोस्।
रामजीको दुईटा छोरा हुनुहुन्थ्यो, लव र कुश। दुईटा छोरा हो उहाँको।
पछि ल कुश चाहिँ कसरी बन्नुभयो?
अब यो कसरी बने भन्ने कुरामा म लागिनँ, किन भन्दा मलाई शास्त्र सम्मत यसको जानकारी छैन। मलाई मात्र जानकारी रामजीको पुत्र दुईजना हुनुहुन्थ्यो, एकजना लव, एकजना कुश, त्यति मात्र जानकारी छ।
यति जानकारी छ। र दोस्रो प्रश्न हजुरलाई सोधिनेछ, रामजीको चारवटा भाइ हुनुहुन्थ्यो होइन? चारवटा भाइहरू दाजुभाइ हुनुहुन्थ्यो, उहाँको चारजनाको नाम भन्नुहोस्।
हजुर। एकजना लक्ष्मणजी, भरतजी, शत्रुघ्न,
हजुर, भरतजी, शत्रुघ्न,
एकजना चाहिँ
रामजी हो।
रामजी, स्वयं रामजी।
जय सियाराम। ठिक छ। भगवान शिवजीको दुईवटा पुत्रहरू थिए, दुईवटा पुत्रको नाम भन्नुहोस्।
एउटा गणेशजी, एउटा कार्तिकेय।
ल, फेरि अझै एउटा प्रश्न सोधिन्छ।
सोध्नुहोस् तपाईँले जति सोध्नु।
भगवान सनातन हिन्दू धर्मको हरेक घरमा एउटा सानो मन्दिर बनाइएको हुन्छ। त्यो मन्दिरमा पाँचवटा भगवानको विग्रह रूप वा पोस्टर राखेर पूजा गरिन्छ। त्यो पाँचवटा भगवानको नाम भन्नुहोस्।
एउटा विष्णु, एउटा देवी लक्ष्मी अथवा जे भए नि एउटा देवीको स्वरूप, गणेश, शिव अनि शनिदेव।
विष्णु, दुई भयो, गणेश तिन भयो, चार भयो, शनिदेव होइन नि, सूर्य हो।
सूर्य, सूर्य, सूर्य।
Thank you. हजुरले सबै प्रश्नको लगभग सही उत्तर दिनुभयो। अब हजुरलाई के गिफ्ट
दीपक घिमिरे।
दीपक घिमिरेलाई के पर्छ हेर्नुहोस्, सोध्नुहोस् त, भाग्यमा के पर्छ?
मलाई एनटिसीको रिचार्ज कार्ड 50 रुपियाँको परेको छ।
ल
कर्म धर्म सेवा युट्युब च्यानललाई धेरै धेरै धन्यवाद। त्यसै गरी सनातन हिन्दू धर्मको बारेमा
खोइ।
कुरामा नरहिकन यथार्थ कुरामा, शास्त्र कुरामा रहेर चाहिँ यसले जन जनमा धार्मिक तथा आध्यात्मिक ज्ञान चेतना सहितको कार्यक्रमहरू यसै गरी प्रदान गरोस् भन्न चाहन्छु।